सम्झना छ कि छैन, यो 36 सालको विद्यार्थी आन्दोलन भइरहेको थियो। हामी, म लागत यहाँ रामबाजी पनि हुनुहुन्छ, मेरो मञ्चमा रहेका साथीमध्ये हामी किर्तिपुरमा मास्टरमा पढ्थ्यौँ। त्यति बेला छोटकरीमा भन्छु, 3 मिनटको टाइम छ। र तत्कालीन मण्डलीहरूले त्यो आन्दोलनको बिचमै मण्डलीहरूले नेविसंघका विद्यार्थीहरूलाई समात्दै कोचेर बसमा हालेर लैनचौरमा ल्याए। र त्यसमा नेविसंघको नेता जसको नेतृत्व बलबहादुर केसीको नेतृत्वमा आन्दोलन भइरहेको थियो, त्यसमा बलबहादुर केसी र शरण विक्रम मल्ल, कम्युनिस्टका शरण विक्रम मल्ल दुईजनालाई समातेर हात बाँधेर नाङ्गै पारेर उहाँले उति बेलाको त यो हिल जुत्ता हुन्थ्यो, त्यो हिल जुत्ताको माला लाएर उहाँलाई चाहिँ के भने मतलब अनि कुटपिट गर्दै म ठेलामा बसाले। यस्तो ठेलामा बसालेर वरिपरि चाहिँ के रिङ हातले रिङ जोडेर त्यो ठेला अगाडि बढ्यो र ठेला उहाँले बढाएका थियो दुईजनालाई। त्यसपछि बाहिरबाट चप्पलले जुत्ताले हिर्काउँदैछन् नाङ्गो जिउमा। र कार्यक्रम के थियो भने मतलब अमृत साइन्स अमृत श्रेष्ठको चाहिँ त्यहाँ शालिग छ, त्यो शालिगबाट ठमेल, ठमेलबाट इन्द्रचोक, इन्द्रचोकबाट न्यु रोड गेट, त्यसबाट रत्न पार्कबाट फेरि घुमाएर ल्याएर त्यही शालिगमा बलि दिने कार्यक्रम थियो उहाँहरूलाई। त्यसपछि ठमेल चोकमा गइसकेपछि दुईजना मुसलमान भर्खरका ठेटा टी सर्ट लगाएको अब बडी बनाएका दुईजना केटाहरू उफ्रिए त्यो त्यही ठेलामा बसे। र उहाँ दुईजना खबरदार, अब चाहिँ यहाँ यी नेताहरूलाई कसैले हातपात गर्यो, कसैले छोयो भने मात्रै त्यसको नराम्रो परिणाम निस्किन्छ भनेपछि म प्रतिमान सिंह र म प्रकाशमान सिंह भन्नु उहाँले दुईजना दाजुभाइ। तर त्यो ठेलामा उहाँहरू बसिसकेपछि कसैले बाहिरबाट हान्न सकेन र न्यु रोड गेटमा उहाँहरूलाई लिइसकेपछि त्यसपछि त्यो पुलिस आएर लाठीचार्ज गरे। उहाँहरूलाई चाहिँ शरण विक्रम मल्ललाई बलबहादुर केसीलाई तत्कालीन अञ्चलाधीश अफिसमा ल्याए। त्यसपछि चाहिँ के भने कर्फ्यू जारी भयो। रातभरि चाहिँ के भने त्यो अब मतलब आरएनएसीमा आगजनी भयो, नेपाल ब्याङ्कमा भयो, विभिन्न तोडफोड भइसकेपछि कर्फ्यू लाग्यो। भोलिपल्ट बिहान 6:30 बजे राजाले बहुदलले जनमत सङ्ग्रह घोषणा गर्यो। त्यस्तो वीर अझ प्रकाशमा चाहिँ आउनुभएको छ। र अब उहाँका अरू पनि त्यस्ता कुरा छन्। उहाँ जब आन्दोलन हुन्छ, गणेशमान सिंह र मङ्गलादेवी सिंह मात्रै होइन कि जब आन्दोलन हुन्छ उहाँको घरमा काम गर्ने मान्छे पनि थुनामा जान्थे। त्यस्तो चाहिँ के भने आमा बाबुको उहाँले कहिले संरक्षण पाउनु भएन। त्यस्तो व्यक्ति यहाँ आउनु भएको छ। र छोटो टाइम छ। अब मन्त्रीजीलाई एउटा काम भन्छु म, तपाईँ विकासी मन्त्री हुनुभएको छ, नेपाल सरकारको चाहिँ के भने सहरी विकास मन्त्री हुनुभएको छ। मैले चाहिँ के तिनवटा माग यहाँ राखेको छु। यहाँ विनायकमा इलाका प्रहरी कार्यालय छ। यत्रो नगरपालिकाको भवन तपाईँले उद्घाटन गर्नुभयो पहिलोचोटि। तपाईँ आजभन्दा कति 12 वर्षपछि पञ्चदेउल के अरे रेडियोको शिलान्यास गर्न आउनुभएको थियो। आज चाहिँ के भने ऐतिहासिक नगरपालिका भवनको उद्घाटन गर्न आउनुभएको छ, सौभाग्य पनि पाउनु भएको छ। र यो विनायकको प्रहरी इलाका प्रहरी कार्यालय छ, यहाँको दरबन्दी इन्सपेक्टर हुनुपर्नेमा अहिले चाहिँ के भने खालि सही हिसाब मात्रै हुन्छ। तपाईँ नेपाल सरकारको उप प्रधानमन्त्री, फर्स्ट उप प्रधानमन्त्री भनेको प्रधानमन्त्री बाहिर जाँदाखेरि कार्यवाहक प्रधानमन्त्री हुने उहाँ भइसके पनि सक्नुभयो। र अब तपाईँले चाहिँ के भने यो कुरा आउने चाहिँ के भने बजेटमा यो चाहिँ इन्सपेक्टरको दरबन्दी गराइदिनु हुनेछ। अर्को कुरा यहाँ इलाका प्रशासन कार्यालय छ जहाँबाट नागरिकता दिइन्छ। रामचन्द्र पौडेल गृहमन्त्री हुँदाखेरि उहाँले इलाका प्रशासन कार्यालय बनाइदिनु भएको थियो, जहाँबाट हामी नागरिकता पाउँछौँ। अहिलेसम्म यहाँ दरबन्दी छैन। अझ हामीले चाहिँ के भने सिडिओ साहब यहाँ हुनुहुन्छ, धेरै सिडिओ साहबहरूले प्रयत्न पनि गर्नुभयो, दरबन्दी ल्याउन सक्नु भएन। अझ उहाँ यहाँबाट नागरिकताहरू जम्मा गरेर मोलसाइमा गरेर ल्याउनुपर्छ। त्यसैले इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालयको भवन र जग्गा यहाँ भइसकेको छ। र अब तपाईँले चाहिँ के भने यो दरबन्दी दिलाइदिनु पर्ने छ एउटा हाकिम साहबको। अर्को धेरैचोटि यहाँको वक्ताले अहिले उपप्रमुखले पनि भन्नुभयो, अरू वक्ताले पनि भने विनायक टोली पुलेतोला बार्ला कालेकाँडादेखि कालीकोट जोड्ने सडक, यो एक प्रदेशदेखि सुदूरपश्चिम प्रदेशदेखि कर्णाली प्रदेश जोड्ने सडक छ। 57 सालमा सुरु भएको यो बाटो अहिलेसम्म चाहिँ के भने खालि ट्र्याक खोलिएको छ, यसको ग्राभल बनिएको छैन। पिच कालो पत्ती गर्न नसके पनि आउँदो बजेटमा यसको व्यवस्था तपाईँले गरिदिनु भयो भने नौवै वडालाई जोड्न सकिनेछ। र अब चाहिँ तपाईँलाई शुभकामना के छ भने यो चाहिँ कुही यो चाहिँ के भने बामुनी देवीको अगाडि सामान्य थान छ, शक्तिपीठ छ, त्यसको सामान्य चाहिँ के भने हामी छौँ, तपाईँ पनि आउनु भएको छ। र तपाईँ 14औँ महाधिवेशनमा फर्स्ट अमङ the list हुनुहुन्थ्यो, अब 15मा तपाईँ फर्स्ट हुनुहोला। अब शेरबहादुर दाइ दोस्रोचोटि लड्ने नभएपछि सम्भवतः पालो तपाईँकै हो। र त्यसपछि 84मा तपाईँ चाहिँ यो देशको प्रधानमन्त्री हुनुलाई शुभकामना भन्दै म आफ्नो मन्तव्य यहाँ छुट्याउँदै र चाहिँ के भने र त्यही पनि एउटा सानो विषय मैले मान्ने चाहिँ के भने हाम्रो जीवन शाहीजी, तपाईँ पनि अहिले चाहिँ के भुप्पु भए पनि तपाईँको पार्टी ठुलो छ, तपाईँको सरकार बनाउने नबनाउने तपाईँको हातमा कर्णाली प्रदेशमा यो चाहिँ के भने सुर्खेतदेखि जो जुम्ला जाने सडक छ जहाँ रारा छ, तपाईँ चाहिँ एक छत्र चाहिँ के त्यहाँको चाहिँ नेता पनि हो। त्यसैले यो बाटोलाई आउँदो बजेटमा यसलाई कमसेकम के भने यो एक्सिडेन्ट हुने किसिमले यसलाई चाहिँ जोड दिनुहुनेछ भन्दै तपाईँहरू दुवैजनाको हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।